दर्शकबिन नमस्कार, मालिका समाचारमा यहाँहरूलाई स्वागत गर्छौँ। म प्रेम भट्टराई। दर्शकबिन, यो पछिल्लो समयमा बढ्दो घटनाका विकसित रूपहरू देखिएका छन्। उदयपुरबाट कैलालीको धनगढीमा आफ्नो घरमा फर्कँदै गरेकी एउटा युवतीको शुक्रबार गाडीबाट उत्रिसकेपछि आफ्नो सामान खोज्दा छेउमै आगोमा बलिरहेको देखिन्। दर्शकबिन, यो आगो किन कसले बालिदियो सामान भन्दा तीनजना त्यो घटनामा संलग्न छन्, जो एउटा अशक्त देखिन्छन् भने दुईटा सबलाङ्ग छन्, जसले मदिरा सेवन गरेर अत्याधिक मदिरा सेवन गरेर लट्ठ परेको अवस्था देखिन्छ। कल 24 का मिडियाका पत्रकार मित्र भक्तराज जोशीलाई हामीले सम्पर्क गऱ्यौँ। युवतीको परिचय नखुले पनि युवती उदयपुरबाट धनगढीमा रहेको आफ्नो घरमा दशैं मनाउन घर फर्केकी थिइन् र उनको झोलासहित सामान पुरा ध्वस्त बनाएको छ बाटोमा राखेर। यो घटना पछि त्यहाँ उपस्थित रहेका स्थानीय र गाडीका सञ्चालक सबैले चाहिँ ती आपराधिक घटनामा संलग्नलाई प्रहरीको जिम्मा लगाए। प्रहरीको जिम्मा लगाइसकेपछि कैलाली जिल्ला प्रहरी कार्यालयलाई हामीले सम्पर्क गऱ्यौँ र कैलाली जिल्ला प्रहरी कार्यालयले उनीहरूले भएको क्षतिपूर्ति दिने अर्थात् त्यो भरपाई गरिदिने शर्तमा मिलापत्र गरेर छोडिदिएको भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ। सुन्नुहोस् यो अडियो पनि। हेलो
हजुर
सर, नमस्कार, म मालिका समाचारबाट प्रेम भट्टराई बोलेँ।
हजुर।
सर, यो आज एउटा नानी उदयपुरबाट धनगढी जाँदै गरेको नानीको त्यो सामान जलाएको भन्ने छ, तिनीहरू कस्तो खालको मान्छे हुन् सर? कैदीबन्दी फरार हुन् कि के हुन् त्यो?
अहिले कस्तो भन्नाले
होइन, तिनीहरू कस्तो आपराधिक मानसिकताका मान्छेहरू रहेछन् भनेको त्यो नानीको कपडा लुगा जलाइदिएको छ नि बाटोमा, त्यो को कस्तो खालका मान्छे हुन् भनेको इन्भेस्टिगेसनमा के निस्क्यो?
इन्भेस्टमेन्ट उहाँले मापसे गरेर रहेछ। पहिला चाहिँ आफ्नो श्रीमतीको जलाउनु भएको रहेछ।
हजुर,
त्यो कारागार भन्ने होइन, उहाँ चाहिँ मापसे खाएर उ गर्नुभएको रहेछ। त्यो मान्छे मात्रै उ हुनुहुन्छ उहाँ चाहिँ।
ए मापसे खाएर रहेछ। ए अनि अहिले तिनीहरूलाई चाहिँ के कारबाही चाहिँ के भइरहेछ?
दुईवटाको छलफल चटकमा छलफल भएर उहाँहरू के दुईवटाको केही सहमति भयो होला क्या, छलफल भएको दुईवटा।
छलफल भएर त्यो सामान के अरे भरपाई गर्ने कुरा भएको छ? ए त्यही त, म मालिका समाचारबाट प्रेम भट्टराई बोलेको। त्यही त, यो पछिल्लो समयमा अस्तिको घटनापछि यस्ता घटनाहरू गतिविधिहरू धेरै भइरहेछन्, कैदीबन्दी फरार भएको परिणाम हो कि जस्तो लागेर मैले तपाईँलाई कल गरेको।
होइन, त्यस्तो त्यो होइन, उहाँ चाहिँ अब के अरे मापसे गरेर उ गर्नुभएको रहेछ। पहिला श्रीमतीको जलाउनु भएको रहेछ त्यतिखेर।
ए श्रीमतीको पनि जला रहेछ पहिला।
त्यससँगै उहाँ पनि त्यहीँ नै हुँदैछ, उहाँको पनि लगेर जलाइदिएछ कि त्यो चाहिँ।
ए हजुर हजुर सर, डिएसपी सर होइन हजुर? ए हस् हस् सर, धन्यवाद। म प्रेम भट्टराई हो।
दर्शक पनि हामी यति बेला यो चटकपुरमा छौँ र चटकपुरमा यहाँनिर यो दुईजना उहाँहरू दुईजना र हामी यो कल 24 न्युजबाट प्रत्यक्ष लाइभ गर्दैछौँ र यो दुईजना उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुईजना र एकजना उता तिनजना हुनुहुन्छ। तिनजनाले भर्खरै एकजना नानी उदयपुरबाट धनगढी झर्नु भएको थियो र उहाँको सामान सडकमा राखिरहँदा यहाँनिर जलाइएको छ। नानी यहाँनिर छिन्। यी भर्खरै उदयपुरबाट धनगढी दशैं मनाउन, दशैं तिहार मनाउन उहाँ आउनुभएको थियो र उहाँको सामग्री यहाँनिर जलाइएको छ। यहाँनिर आगो बालेर त्यो चाहिँ जलाइएको छ र यी नानी भर्खरै धनगढी चटकपुर निरको यो घटना हो र तिनजना, एकजना अपाङ्ग हुनुहुन्छ र दुईजना एकदमै यो चाहिँ सेवन गरेर यति बेला बोल्न नसक्ने अवस्था र कन्डिसनमा हुनुहुन्न उहाँ चाहिँ। र यहाँनिर सुरक्षाकर्मी आउनुभएको छ। किन जलाउनु भएको तपाईँहरूले सामान? किन जलाउनु भएको सामान तपाईँले? अनि यो किन जलाउनु भयो र सामान? एकछिन, कसले जलायो? अनि तपाईँले सामान किन जलाउनु भएको? यसरी उहाँलाई चाहिँ एकछिन हामी यहाँ प्रत्यक्ष। तपाईँले बाटोमा किन जलाउनु भयो आफ्नो सामान? कोसँग झगडा भयो? अनि तपाईँले बाटोमा किन जलाउनु भयो?
घर कहाँ हो? कहाँ? यहाँनिर तीनजना मान्छेलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ र उहाँहरूले एकजना भर्खरै
यो बदमास कोही कारागारबाट भागेर आयो हुन् क्या यिनीहरू।